तपाईँको बोजूले चाहिँ भन्नुहुन्थ्यो उहिले उहिले गएको छैन होला, अब सम्पर्कमा छैन भने। त्यस पछाडि अनि
यहाँ चाहिँ उहाँहरूको पुरानो घर थियो अरे, अहिले चाहिँ केही पनि छैन र यो लगेर पूजा गर्ने भन्ने उहाँको एउटा भाकल आज पुरा भएको छ। ल सरिफाको बम्जनको डाँडा रहेछ, घर डाँडा, बम्जने डाँडा रहेछ, यो बम्जन डाँडा रहेछ। यहाँबाट चाहिँ उहाँबाट डाइभर्सन सुरु। यो चाहिँ अस्तिको ठुलो पानीले पुल बगाएपछि यो बाटोलाई चाहिँ यो तरिकाले चाहिँ डाइभर्ट गरेर अर्कोतिरबाट लगेको छ, पुल बनाएको छैन। धुलै धुलो खोला यता धुलो उड्दैछ, हेर्नु लु हेर धुलो उडाउँदा टेम्पोमा आएको, लु हेर यस्तो पो छ, लु हेर धुलो पुरी मण्डल देखियो नि साथी हो धुलो। जोरसाल बजार क्षेत्रमा हामी प्रवेश गऱ्यौँ। यहाँबाट उँभोतिर गयो भने चाहिँ फिदिम जान्छ भने हामी चाहिँ दाहिनेतिर मोडिएर आठराई चुहान डाँडातिर जाँदैछौँ, तेह्रथुम जाने बाटो। र अब हामी चाहिँ यताबाट घुम्दैछौँ। यहाँबाट म्याङलुङ चाहिँ 103 किलोमिटर टाढो छ र हाम्रो गन्तव्य आजको म्याङलुङ हुनेछ र हाम्रो यात्रा अहिले सुरु भयो र अहिले हामी जोरसालबाट अगाडि बढिरहेछौँ मित्रहरू। यो चाहिँ जोरसालबाट अगाडि लागेको दृश्य यहाँलाई देखाउँदैछु। यो चाहिँ म्याङलुङ जाने बाटो, आठराई म्याङलुङ चुहान डाँडा जोरसालबाट हामी यता छिरेपछिको अवस्था हो र बाटो धेरै मजाको छ, ठुलो छ। माथि टारमा ब्रिज लगाएर छ यो कमर खोला, कमरको ब्रिज, कमर खोला आठराई गाउँपालिका। अब आठराई हामी लाग्यौँ, यहाँबाट आठराई लाग्यौँ। यो आठराई चुहान डाँडा आइपुग्न आँट्यो, यहाँबाट 8 किलोमिटर बाँकी छ। माथि आयौँ त हामी अहिले डाँडाको दृश्यहरू यहाँहरूलाई देखाउँदैछु। यो चाहिँ चुहान डाँडा, आठराईको चुहान डाँडा, यो चुहान डाँडा बजार आउँदैछ। ल यस्तो रहेछ चुहान डाँडा। नमस्कार मित्रहरू, म अहिले आठराईको चुहान डाँडामा छु र यहाँ एउटा यसो कहानी लिएर यहाँ समक्ष आएको छु।
त्यही त अब यहाँ मैले चाहिँ अन्त अब खास चाहिँ के छ भने अब यसो अब आफन्त है आफ्नो पऱ्यो, फोटोहरू खिच्ने नेपाल घुम्ने एउटा पहिला
आजभन्दा करिब करिब धेरै वर्ष अगाडि यो ठाउँलाई छोडेर सानो बाल्य अवस्थामा करिब 2 वर्षको उमेरमा मुगलान पस्नुभएका दावा लामा यहाँ आफ्नो पुर्खालाई खोज्दै खोज्दै यहाँ आइपुग्नु भएको छ र उहाँले उहाँको नातिलाई अहिले सम्पर्कमा उहाँले भेट्नु भएको छ र उहाँसँग गर्दै गएको उहाँको कहानी र उहाँको यही कुराकानी यहाँहरूसँग प्रस्तुत गर्दैछु।
अब घुम्दै जाँदा चाहिँ यता यता के भयो भने मेरो पनि जन्म हो चुहान। अनि अब अहिले त को को छ, अब चलाइ त अब सानो हुँदा चाहिँ यति चाहिँ थाहा थियो। ठुलो देखेको हो छोरा एउटा अर्जुन भन्ने हो, छैन विदेशमा हो नि।
बोजूले भन्नुहुन्थ्यो कि कुरा काटियो होइन, अनि यो परतिर त बम्जन त, अनि मैले भने बम्जनको छोरा सन्तान त कोही छैन त माम भनेर भन्दाखेरि चाहिँ सन्तान चाहिँ अब यहाँ कोही छैन त, छैन अहिलेसम्म।
हजुर
अब बोजू नै 103 मा भइसकेपछि त अहिलेसम्म आएपछि त सम्पर्क त नभएर त सबै कहाँ गयो भनेर कुरा गर्नुहुन्थ्यो। अनि अब आउँदैन मेरो छैन कोही छैन, कहाँ गयो गयो भन्ने कुरा गर्नु। त्यहाँबाट अनि हामी खासै त्यो भएन क्या, चासो
अच्छा, यहाँको शुभ नाम चाहिँ के?
अनि
यहाँ चाहिँ मतलब भन्छ उहाँको बुवालाई चाहिँ किताबे भनेर चिन्ने।
किताब
किताबे भन्छ थाहा भयो होइन। मलाई जो जसले भन्नुभएको थियो त्यो चाहिँ कहीँ भविष्यमा कहीँ पुगिहाले चुहान डाँडा भने म किताबेको कान्छा छोरा भन्नु, एकजना एकजनाले चाहिँ चिन्छ भन्नु।
हजुर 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 हजुर
तपाईँलाई चाहिँ कसरी हामीले चिन्न सक्छौँ? त्यसो भए ठुलो आमापट्टिको तपाईँ छोराको, ठुलो आमाको चाहिँ छोरा।
म छोरा होइन, मतलब उहाँ जस भने मेरो बोजूको दिदीको दिदी, बोजूको चाहिँ दिदी भन्नु भने बहिनीको चाहिँ तपाईँहरूको जुन भने अहिले बमजनपट्टि भन्दैन, त्यहाँ चाहिँ बहिनीको छोराको चाहिँ म छोरा हो क्या।
ए
बाउको चाहिँ अब यो नक्सा मात्रै छ मेरो हो,
ए
के रहेछ खै यता देखाउनु त। ए उहाँको फोटो, ए फोटो।
मेरो बाउ। हजुर, उहिले खिचिरहेको
अनि त्यहाँ कुरा गर्दा चाहिँ बोजूले अनि कहाँ गयो गयो, अब तपाईँको पर 70-80 वर्षमा हराइसकेपछि त आउने चान्सेस भएन नि त,
मान्छे त हिरै रहेछ नि त।
भएन, धेरै भयो नि अब।
धेरै भयो नि त।
हजुर, मै त अब 80 लाग्नु आँटिसकेँ नि त,
त्यो भन्ने कुराले अब
ए
उहाँ जन्मेको
हामी चाहिँ खालि यहाँ उहाँलाई भेट्नु मात्रै आएको क्या, चिन्नु मात्रै।
चिन्नु। अनि कि मेरो बाउको गाउँ त्यति मात्रै क्या, मेरो गाउँ
अब छ भनेर चाहिँ छ।
हजुर हजुर, ठिकै छ त।
चन्डाडा हो कि। अब अनि जो जसले भने त्यो इनकेस चन्डाडा पुगिस् भने त्यहाँ गाउँमा कसैलाई पनि एकजना न एकजना त कोही त हुन्छ अघि, हाम्रो कोही आफन्तहरू पनि भेट्नु सक्छ।
हजुर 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 हजुर
त्यो सोध्यो भने चाहिँ अब म चाहिँ किताबेको, हाम्रो बाउलाई किताबे भन्थ्यो होइन, किताबेको कान्छा छोरा।
हजुर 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 हजुर
ठुलो त छोरा त बितिसक्यो काठमाडौँमा।
अनि बितिसक्यो छैन
हजुर, ए त्यसो भने नातिलाई सबै थाहा रहेछ नि।
भनेपछि उहाँ मात्रै भेटियो एउटा तपाईँको, उहाँ पनि एउटा पिप्सो, एउटा पिप्सो रहेछ।
एउटा अंश मैले भने नि। हजुर,
होइन, छ नि अरू हाम्रो बुवाहरू खालको त सबै छ, उहाँ बमजनपट्टिको चाहिँ छैन। यता हामी मोक्तान परिवारमा त हाम्रो त अनि भरपुर
म सेकेन्ड बिहा गर्नु भएको रहेछ नि त उहाँ।
ए मतलब जमिन त छ, जमिन अर्काको नाममा भए पनि छ।
जमिन पनि छ।
त्यो जमिन चाहिँ हेर्ने उहाँले त्यसको माटो लगेर जाने एउटा प्रतिज्ञा गरेर आउनु भएको छ क्या, बुझ्नु भएन?
एउटा माटो मेरो बाउ,
बुझ्नु भएन? त्यो केही त होला नि त भन्नु खोजे, त्यो पनि छैन भन्दा चाहिँ अचम्म।
बाउ हो नि होइन, माटो चाहिँ लगेर जाने क्या जाति हो कि।
हजुर हजुर ए हजुर
त्यो इच्छा कति टाढो हो त्यो?
तपाईँहरू यहाँबाट अब 6 किलोमिटर तल जानु पर्यो।
अघिकै ठाउँमा रहेछ त्यो डाँडामा, म रोकेको थिएँ नि।
तपाईँले तामाङ गाउँ भन्नुभएको
हजुर हजुर, तामाङ गाउँ त्यहाँ त्यो लुङदर पनि थियो होइन।
लु त राम्रो घर थियो, के पो भन्छ त्यो ठाउँलाई?
अनि अब कुन दिन अब यतातिर बमजनको पनि आउँछ होला है बजु भनेर तपाईँ यहाँबाटै आउँछ होला भनेर। खै अब आउने तिनी त बाटो बिर्सिसक्यो, आउँदैन, यहाँ कहाँ भइसक्यो, एक जुग भइसक्यो, मै 103मा पुगिसक्यो, आउँदैन भन्ने कुरा गर्नुभयो क्या। त्यस पछाडि त अब होला नै भयो।
तपाईँको चाहिँ मामी।
अँ मामी।
यो पनि एउटा संजोग हो नि, उहाँसँग मिल्यो भेट्यो।
संजोग भयो, यो पनि मिल्यो नि त। यति इन्फर्मेसन पाउनु भनेको पनि त ठुलो कुरो हो।
हाम्रो एउटा क्या सोध्छ नि अब त्यो मलाई पनि साथीहरूले, अन्तखेरि घर तिम्रो बाउको घर त बाउको घर अठराई हो चन्डाडा, तर म त पुगेको छैन।
हजुर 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 हजुर
कस्तो छ अठराई, कस्तो छ चन्डाडा कहाँ हो, तर आज त आउनु पाएँ।
हजुर हजुर
खुसी लाग्यो?
एकदम मलाई त अब यति उहाँ टुक्रा भेट्दा पनि अब हो कि कमसेकम अलिक
कस्तो अनुभव भइरहेछ तपाईँलाई?
सबै पाएको सबै
सानो कथा त थाहा रहेछ नि त उहाँ त, के हो रे भन्नेमा पास्ट भए पनि
त्यो इतिहास बुझ्दै पनि उहाँ उयो रहेछ नि त हौ, अन्त हामी जस्तोले यारै।
होइन, जे हो भने अब चुहान डाँडा तपाईँले पहिला त देख्नु भएको थिएन, अन्धा अलिअलि मात्रै छाया होला होइन?
होइन। हजुर,
आज यो देख्दा, यो अवस्थामा देख्दा कस्तो महसुस भयो भन्नु खोजेँ
होइन।
त्यही त एकदम खुसी लाग्यो एकदम।
अब है, परिवर्तन यत्रो होइन?
हजुर, अब उहिले बाउको पालामा कस्तो थियो होला कि, उहाँ तपाईँको गाडी भन्ने थिएन, हिँडेर कसरी कहाँ कहाँ कसरी चाहिँ बर्मा पुग्यो।
हजुर। होइन, त्यतिखेर तपाईँको बर्मा लाहुर जान्थ्यो अरे नि सबै होइन, अनि त्यही भन्ने लाहुर दाजुहरू सबै बर्मा लाहुर जान्थ्यो अरे भन्ने कुरा गर्नुहुन्थ्यो तपाईँको।
हजुर,
त्यो पनि भनेको थियो, यो बमजन खालको चाहिँ कोही रहेनछ क्यारे खासमा चाहिँ, यो किन कसरी यो के त्यतिखेर अब हैजा पनि सिस्टम थियो अरे नि त तपाईँको, त्यो औलो लाग्ने होइन। अनि कहाँ परदेश जाँदा के भयो, यिनी सन्तानै गयो क्या, छैन अब यो कहाँ गयो, हाम्रो मेरो दिदीले छोडेर उता गइसक्यो जन्सम्म त खोजी गर्न आएन भनेपछि त अब तपाईँको अब 70-80 वर्ष, उहाँ नै 80 भएपछि बुवा त्यतिखेर कति भयो होला। मेरो त्यस बजु, मेरो बजु भन्दाखेरि त दिदी त अब 5 वर्ष जेठो, 5-6 वर्ष जेठो, अनि बजु नै अहिले 103मा हुनुहुन्छ भनेपछि अनि नआउने रहेछ भन्ने कुरा सबैले गेस गरिन्छ नि, त्यही भएर छैन भन्ने कुरा गरेपछि अब आउँदैन भन्ने।
ठिक छ, रमाइलो भयो, एक भेट भयो, जे भने एकजना मान्छेसँग भेट भयो, उहाँको इच्छा पनि पूर्ति भयो।
पिक्चर जस्तो भयो, पिक्चर जस्तो है।
अब मोटामोटी अब उहाँसँग जाउँला।
मलाई मेरो एउटा मलाई त यति नै हो नि, मेरो बाउ है, मलाई अब साथीभाइहरूसँग उहाँ पल्टनमा पनि होइन, मैले पनि अब घमण्ड साथ भन्थेँ नि त
होइन भाइ, पिक्चर जस्तो लाग्यो।
हजुर
होइन, म खस्ने मेरो बाउको घर उहाँ हो, मेरो
भेटेर आएँ अब।
हजुर हजुर ए
आमा सोलुको हो होइन, अब म घमण्ड साथ भनिन्थेँ नि त।
हजुर
तर त्यो भन्दाखेरि अब चन्डाडा त मैले त भन्नु त मुखले भने, तर आज भाग्यवश उहाँको उसले गर्दा है आउनु पाएँ नि त।
भिरलाई चट्टै काटेर बनाएको छ, ठुल्ठुलो चट्टानहरूलाई कोरेर। र यो पछि चाहिँ अब पिच हुन्छ होला। यहाँ तलतिर चाहिँ तमर बगिरहेको छ। यसरी बाटोहरू टक्क देखिरहेको छ। यहाँ चाहिँ यसरी सानो बाटो ट्याक्कै अहिले चाहिँ घरमै गाडी पुग्दो रहेछ। र अहिले हामी त्यतातिर जाँदैछौँ। राम्रो छ रहेछ ठाउँ। तिन तला नै हुन्छ होला यो। उता घर चाहिँ अहिले बारी बनाएको रहेछ। यो मासुहरू देखेको छ। राम्रो गाउँ। यी मकैको थाक्रा हेर्नुहोस्, यी घरमा हेर्नु त कति मजाले मकै राम्रो ठाउँ रहेछ। तपाईँहरू कस्तो राम्रो ठाउँ रहेछ। यो चाहिँ धेरै पुरानो घर, जुन घरमा हामी आउँदैछौँ। र यो चाहिँ हाम्रो भेनाजुको बुवा पहिला त्यही ठाउँबाट गएको थियो अरे, राधा तामाङ उहाँको। र आज करिब करिब 80 वर्षपछि उहाँसँगको
नानी बुढा पनि थियो, छोरा पनि थियो।
हजुर
अनि नराम्रो बेचारे मरो बुढो गएर नाला झिक्छे कि त्यो बोरसीमा जाँदा नानी हो चितपात हुनेले गुन्डुले
हजुरले भन्थ्यो।
किताबे भन्ने चाहिँ हामी जानेको थियो है।
हजुर, के एउटा चाहिँ अनुहार एउटै छैन।
अनि कुलमाने भनेको पनि जानेको छ, यहाँ आइरहन्थ्यो हो नानी।
हजुर हजुर
80 वर्ष।
अनि यिनीहरूको बाबु छ, बाबु छ।
हजुर, बाबु छैन, बाबु त खस्यो उता बर्मामा, बर्मा भन्ने अर्कै देशमा।
अनि कान्छी मम चाहिँ छ
कान्छी आमा पनि छैन।
छैन।
तपाईँलाई भेट्नु मात्रै आएको, जन्मेको ठाउँमा के रहेछ भनेर।
सानो यो नानीहरूको त अघि बुवाले भने कुरो सुनाउँछ, राम्रो सुन्दैन म। अनि त बसेर बात मार्दैन, अनि कराउँछ जान्छ एकछिन, कुरो बुझ्दैन।
हजुर हजुर
अनि यसरी घुम्दो भयो। किताब त देखेको, कुलमाने पनि देखेको।
हजुर हजुर
यहाँ उनीहरूको दाजुभाइ रहेछ कि आइरहन्थ्यो, लु नानी राख्नुहोस् है।
हजुर म त आज
अनि यहाँ आइरहन्थ्यो उनीहरूको दाजुभाइ।
तपाईँले चाहिँ किताबेलाई कसरी चिन्नु भएको?
किताबै देखेको
कसरी चिन्नुभयो तपाईँले चाहिँ थाहा पाउनुभयो?
मैले चिनेको त 20-22 वर्षमा चिनेको। यहाँ म 17 वर्ष 18 वर्षमा आएको, 18 वर्ष होइन 17 वर्षमा आएछ। त्यहाँदेखि हाम्रो दिदीको आउनु जाने गर्दा देखेको है, नानी देखेको मात्रै, त्यो
पहिले त्यो
ए
प्रतापे कुलमाने पनि देखेको मात्रै।
के अरे त्यहाँ अहिले
हजुर हजुर।
अँ
हाम्रो दिदीलाई लान चाहिँ बमजान थियो, उनीहरूको दाजुभाइ रहेछ।
अँ
उसको आफ्रेन हो कि बडो बाबु हो कि को हो भने कुलमाने, कुलमाने मात्रै देख्छु।
अँ
त्यो किताब सिंह पनि कहिले
ए कुलमाने भनेको मैले बुझेँ अहिले, बडो बाबु रहेछ।
अँ अँ
कहिले त देख्छु है।
हजुर,
त्यो प्रतापे भन्ने चाहिँ तपाईँको बाबु
हो, प्रताप सिंह तिम्रो बाउ होइन
किताबे, किताब सिंह, किताबे
किताब सिंह।
अन्त?
प्रताप सिंह। हजुर, मेरो बाउ
म कुलमाने भन्ने चाहिँ जानेको छ मैले,
कुलमान चाहिँ मेरो विचारमा बडा बाउ।
उनीहरूको घरमा पनि गएको म।
हजुर हजुर, नाम सुनेको, बर्मामा, बर्मा गएको थियो, बर्मा।
मामलाई उ याद छैन क्या? प्रताप सिंहको याद छैन अरे, प्रताप सिंहको।
बिस्तारै गर्दा चाहिँ याद आउँछ कि
हजुर,
त्यो छोरी
तपाईँहरूले त।
बाउ चाहिँ पहिले नै आउनु पऱ्यो नि सबै क्या उसको उनीहरूको
अँ
तपाईँ किताबको छोरा यता यता कसको छोरा?
अघि नातिले भने नि, नातिले भने छ त जानु त छैन होला अघि।
त्यो बमजानको मेरो दिदीको घर चाहिँ त्यहीँ थियो, भत्क्यो। कस्तो कस्तो त भत्किसक्यो त्यो
ए
गऱ्यो काम बढी यहीँ गऱ्यो।
अँ ए
उसको दिदी बहिनी कहाँ लङ्गा पार्की कता छ भन्थ्यो।
होइन,
खरसाङदेखि आएको।
दुध चिया खाउने ठिकै थियो।
हामी घुम्दै घुम्दै आएको।
केराको घाँस ट्याक्कै आँपको बुट्टा र यो टार बारी बसेको रहेछ। यहाँ पनि बसिराख्नु भएको छ। यो ठाउँमा हामी आयौँ।
र आज रमाइलो भइरहेछ यहाँ। यहाँ 103 वर्ष पुगेको वृद्ध यस घरका व्यक्तिसँग सबैले फोटो खिचिरहेका छन् र सबै खुसी छन्। र यसरी हाम्रो यो घरमा अगाडि बढिरहेछ कार्यक्रम। ल घरमा हेर्नुहोस्, मकै चटक्क राखेको छ, रातो लिउ चट्ट लिपेको छ रातो माटोले, र चटक्क छ। के खेती गर्नुहुन्छ तपाईँहरूले?
हामी खेती त उसै मकै, दाल, कोदो त्यही नि। अब धान खेती हुने ठाउँ अब पानी सुकिहाल्यो, खाने बानी मात्रै छ
ए यहाँको के सबैभन्दा फेमस चिज चाहिँ के हो यहाँको?
यहाँको। अब के भन्नु, मकै त हो नि, मकै हो, हिउँदे बर्खे।
मकै है, मकै हिउँदे मकै।
अब यो वैशाखदेखि लाग्छ छर्नुलाई, अनि भदौमा पाक्यो, फेरि अर्को लायो, दाल छर्यो।
ए ए के यहाँको शुभ नाम चाहिँ के पो भन्नुभयो?
मेरो त सम्माया
गम्माया तामाङ, सम्माया तामाङ।
सम्माया, हजुर, सबारको भनेर सम्माया राखेको अरे, सम्माया है सम्माया भनेर
ए ए ल ल ल, हस्, धन्यवाद। खिच्नुहुन्छ उहिले?
उहिलेको फोटो छ नि जति।
ए
ए माथि मुम्बईतिर पनि छ, मधेसतिर छोरा नातिहरूले खिचेर राखेको।
ए
एकदम धाममा धाममा।
फ्याकुलो।
उता खरसाङ बाउबुढी उतै बित्यो, सबैजना जोजोहरू पनि बित्यो होइन।
हजुर,
ठुलनानाहरू अब कहिले यहाँ बसेर बिहा भएर कता कता गयो।
जन्मको ठाउँ मेरो आउनु भएछ नि, सोध्दै सोध्दै आउनुभयो।
हजुर त्यही त सोध्दै सोध्दै अब उनीहरूलाई त भन्छ।
जनावरी पुग्नुभयो, माथि पो पुग्नुभयो, अनि उँधो झऱ्यो फेरि, ए उँधो झऱ्यो भएपछि उँधोको यहाँ माथि, अनि यहाँ बमजनको घर भन्ने कहाँ छ भनेर सोध्नुभएको।
अँ अँ
हजुर त्यस्तै म त किताब कस्तो जस्तो पिँढी भएको छ आमाहरू यहाँतिर चाहिँ
के बम्जन चाहिँ?
बमजन माम चाहिँ साइली रहेछ हाम्रो यहाँको सासूको चाहिँ साइली, अनि मेरो सासू चाहिँ कान्छी रहेछ दिदी बहिनीमा।
अँ अँ अच्छा अच्छा, दिदीबहिनीमा।
साइली चाहिँ त्यहाँ दिदी बहिनी नजिकै रहेछ पहिले चाहिँ।
अन्तखेरि त्यहाँनिर उहाँलाई त अब उहाँ त उता विदेशतिर राख्नुभयो होइन?
कर्म गएको गएकै भएको
ए होइन होइन, पहिला चाहिँ जानुभन्दा अगाडि त यहाँ थिएछ नि त।
पहिला त यहाँ थियो।
जानुभन्दा अगाडि।
त्यो पछाडि नफर्किँदाखेरि चाहिँ यहाँ चाहिँ
भएको
सबै सकिसक्यो।
एकदम ठिक लाग्छ,
अनि दादा खाजामा जितिसक्यो।
जितिसक्यो।
म बम्जन
नाना
मेरो गाउँबाट
भगवान्को थान। ठ्याक्कै यहाँ चढ्ने सिँढी यस्तो हुन्छ, यसरी एउटै काठलाई चाहिँ काटेर माथि माथि जाने र सिलिङ चाहिँ यसरी बनाएको हुन्छ यहाँ घरमा। यी ठुलो ठुलो दाउरा फुटाएर, यो चाहिँ सिँढी हो, यो सिँढी हो। यहाँ बिचमा चाहिँ यहाँ अगेना, यो अगेना चाहिँ आगो फुट्छ, वरिपरि बस्छ र ऊ त्यो चाहिँ बत्ती राख्ने ठाउँ।
पहिले आगो फुक्ने, बसाउने, खाने।
उहाँ चाहिँ 103 वर्ष वृद्ध हुनुहुन्छ र यो गाउँकै सिनियर मान्छेमा भयो वृद्ध हुनुहुन्छ। उहाँले चाहिँ मायाको चिनो स्वरूप उहाँको सन्तान अथवा उहाँको यहाँ आउन, उहाँलाई भेट्नु आउने जो हाम्रो दावा तामाङ, दावा लामाजी हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँ आउनुभयो ल आशीर्वाद यो चाहिँ लिएर जानु होला, मैले के दिनु सक्छु र यो मेरो कोसीले एउटा सानो छ, यो कोसीले तपाईँले लिएर जानु होला है भनेर दिँदैछन्। यो चाहिँ हाम्रो ठेट नेपाली परम्परामा मकैको खोसेलाबाट बनाइएको पिरा हो। ल ल ल
अब किताबैको कान्छा छोरा म यो मैले थाप्नु पऱ्यो नि।
ल यो त
हातबाट पाइयो, आफ्नो गाउँ पनि घुम्नु पाइयो। अब यो जिन्दगीमा योभन्दा खुसीको कुराहरू के हुनसक्छ? आफूलाई चाहिँ मेरो भाग्यमानी ठान्छु।
हस् हस् धन्यवाद।
के भन्छ अघि उहाँ साइनोले के भन्छ भनेर भन्दै थियो कि
ए अँ
के पर्छ त्यो उसमा एउटा सानो पानीको आगो छ कि।
मलाई त भाइ बुहारी नै परिरहेछ नि।
हजुर भाइ बढी नै हुन्छ, चाङ्ने भन्नु पऱ्यो।
उता तपाईँ बमजन भन्नुभयो होइन, उहाँ चाहिँ म दिदीको आमाको दिदीको साइनोबाट
बम्जन। हजुर हजुर
ल आमा लाग्यौँ हामी।
यति भेटौँ आज यति हुनसम्मको खुसी चाहिँ के छ भने आफ्नो बाउको गाउँमा आइपुगेँ।
ल
ठिक छ, सानो यसो थियो अरे देखेको भन्ने मात्रै, सुनेको भन्ने मात्रै यति सुन्नु पाउँदा पनि म एकदमै खुसी छु आज।
अहिले अब सम्झना भयो नि तपाईँहरूलाई पनि, सबैले हामीले पनि भयो, यस्तो ठाउँ रहेछ, यस्तो भेटघाट भयो, यस्तो बोल्यो, उहिले ठाउँ पुग्नु भयो भनेर त सम्झना भयो नि त।
हजुर हजुर हजुर
तपाईँहरूले पनि हामीले पनि अब कहाँको कहाँको भनेपछि अब यस्तो भन्दै लाँदा छैन केलाउनु त नजिक नजिक आफन्तहरू लाग्छ त।
हजुर सबै
यहाँ चाहिँ उहाँहरूको पुरानो घर थियो अरे, अहिले चाहिँ केही पनि छैन र यो झिक्राहरू राखिएको छ। उहाँले चाहिँ यो ठाउँको माटो लानु आँट्नु भएको छ र यहाँ उहाँले खनेर यो माटो दिनु आँटेको छ।
हजुर हो।
अलिकति लु भयो, अब त्यति हाल्नुहोस् भयो। यो चाहिँ आफ्नो पितृ बसेको ठाउँको माटो उहाँले लानु आँट्नु भएको छ र यो माटो लगेर पूजा गर्ने भन्ने उहाँको एउटा भाकल आज पुरा भएको छ है त साथी। ल सरिफाको
अनि बम्जन घर डाँडा, बम्जन घर डाँडा सबैले यहाँ बम्जन घर डाँडा भनेपछि सबैले चिन्छ।
बम्जन डाँडा रहेछ यो नि।
पैसा गाउँमा बस्दा पनि बम्जन डाँडा बस्नु भनेपछि सबै उनीहरू गाउँकै आउँछ फेरि बम्जन डाँडा बस्ने भनेपछि।
ल साथीहरू, यहाँहरूलाई यो बम्जन डाँडा लगायत चुहान डाँडाको दृश्यहरू देखाइसके र यहाँको धार्मिक कहानी पनि यहाँहरूलाई बताइसके र यहीँबाट यहाँहरूसँग बिदा माग्ने बेला भइसकेको छ र अर्को ठाउँमा फेरि यस्तै भ्लग लिएर यहाँसँग उपस्थिति हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।